Hello everybody, welcome to the video है। आफ्टर भेरी लङ टाइम अहिले चाहिँ म उता नवीन स्कुलबाट चाहिँ मणिपाल आएको थिएँ है, एउटा डक्टरलाई छोड्न चाहिँ। अब चाहिँ म उता अब सुरुमा चाहिँ यसको ब्रेक फेर्न पनि भइरहेको क्या, पहिला यसको ब्रेक फेरौँ। अब धेरै रिस्क लियो क्या है। अब ब्रेक त पहिल्यै फेर्न पर्ने थियो, बल्ल आज फेर्दैछु ब्रेक चाहिँ। है कस्तो गाह्रो भयो जस्तो अब कोपे जस्तो। ल ठिक छ ल। आफ्टर भेरी लङ टाइमै गए चाहिँ भिडियोमा चाहिँ भ्लगमा चाहिँ अब कहिले अब बोलिन्छ नि त, बोलेको क्लियर पनि आउँदैन। अब माइक र अब भोइस डेन्जर क्लोजमा भयो भने चाहिँ हल्का त्यो प्रोनाउन्सिएसनहरू क्लियरली चाहिँ नआउँदो रहेछ क्या। अनि हाम्रो प्रोनाउन्सिएसन पनि खासै राम्रो हुन्न नि त, त्यहीमाथि माइकले डिटेक्टै गर्दैन। कतैलाई कतैलाई चाहिँ अब है कस्तो हुन्छ, स्टार्टिङ गर्दैछु होइन, अब सबैहरू प्रब्लमहरूलाई सल्भ गर्दै जानुपर्छ होइन, त्यही नै हो। ऊ राइड लाग्यो अहिले चाहिँ, कहाँबाट राइड लाग्यो है, मणिपालबाटै होला किनकि म यतै छु। हेरौँ के कस्तो राइड। कहाँ हो यो, कहाँ हो यो फुलबारी पालपाली सबै यो यहाँबाट ग्रिन प्यास्चर जाने रहेछ। बोलिदिउँ है त, फेरि कल हुन्छ कि हुन्न। हेलो हजुर, कतातिर हुनुहुन्छ? जुलिस क्याफे भन्ने भन्नाले मैले हल्का चिनिनँ। यता यो मन्दिर भएकोतिर भन्नुभएको? ए, मन्दिरको ठ्याक्क त्यहाँ अरू के छ यस्तो मेन पसल ससल केही छ? जुलिस क्याफे छ? ए ल ल त्यता, ए ल ल म आइहालेँ ल, आउँदैछु हजुर, बाहिर आउँदै गर्नु न ल। जुलिस क्याफे भन्ने कता हो अब? जुलिस क्याफे गेस्ट क्याम्प दाइ, जुलिस क्याफे भन्ने कता हो? ऊ त्यो यता त्यतै हो, त्यही होला सायद। ल ल ल धन्यवाद है। जुलिस क्याफे ल फोन गर्नु पर्यो फेरि अब। हजुरलाई सर्टकट बाटो थाहा यताबाट? बाटो भन्नु है। कताबाट? बुद्ध चौक हुँदै? ल बिस्तारै गयो नि हुन्छ होला नि है।
मेरो ठ्याक्क 9 बजे
भ्लगर स्टार्टिङ गर्दैछु दिदी मैले, rider life vlog, rider life. हजुर ल ल हुन्छ। तर हजुर यताको बाटै मलाई थाहै छैन कि यो राम्रोसँग यताको कुन बाटो जाने होला, तलबाट जाने?
अब यताबाट।
भनेपछि त हामी त अमरसिंह पुग्न पर्ने हो। अमरसिंह पुग्न पर्ने हो र होइन?
के अरे भाइ?
अमरसिंह, अमरसिंह।
अमरसिंह, अमरसिंहमा अलिक भिड हुन्छ, अमरसिंहबाट जाँदा नि हुन्छ इन्द्रचोक छिरेर। तर बुद्ध चोकबाट नजिक पर्ला नि, होइन?
हजुर, त्यतैबाट नजिक पर्छ क्या अरे।
तिमी गएनौ त्यो बाटो?
गएको छु। दिदीको बिहे भयो? हजुरको बिहे भयो?
छैन, किन बिहे भयो जस्तो देखेँ।
छैन। खै सिधै सिधै सिधै।
यताबाट हाल हामी जाने कहाँ हो त थाहा नि भाइलाई?
थाहा के हजुरको त्यो हरियो खड्गाइ के भने होइन? त नि यो बाटो यस्तै छ कि यो लामो बाटो पऱ्यो फुलबारीबाट, नत्र उताबाट छिटै हुन्थ्यो। दिदीले मलाई भाइ भन्नुभयो त कति वर्ष हुनुभयो?
कति वर्ष भयो होला।
खै
त्यो पनि भाइ पर्छन्।
कति वर्ष? 25 वर्ष हुनुभयो?
बढी भयो।
ए बढी हुनुभयो। कति 30 कट्नुभयो र कट्नु भएन?
कहाँ 30 कट्नु यहाँ?
कति 27 हुनुभयो?
27 हुन लाग्यो।
ए म अन्त सानै हुनु रहेछ भन्छ।
सानो।
हजुर कति साले हो? म नि 55 हो।
महिना हो र?
म पुस।
म मेरो भाइ नै रहेछ नि।
हजुर कुन हो?
2 महिनाले।
2 महिनाले म भाइ परेँ? ए भनेपछि पुस।
यो नि भाइ भाइ पर्छन् आजकल 20-21 वर्षका।
हामी त साथी हो भन्छ त। त्यो हजुरले पनि त्यो 71मा एसएससी दिनुभयो होला।
71 ब्याचको एसएलसी।
त्यही त, मैले पनि त्यो 71मै हो। कुन स्कुल पढ्नुभयो? भास्कर मेमोरियल यहीँ होइन फुलबारीमै? यहीँ होइन उतै माथि?
त्यहीँ पढेको। कहाँ पढ्नुभयो त नि तपाईँ?
म पढेको स्कुल चाहिँ हिमाञ्चल।
हिमाञ्चल?
थाहा छ?
हिमाञ्चलको हो कि कुनको हो? हामी चाहिँ सेन्टर परेको कहाँ हो? हामी त अमरसिंह परेको। कुन स्कुलको परेको?
बोर्डिङ स्कुलमा कहाँ पर्छ त नि सेन्टर? बोर्डिङ स्कुलमा कहाँ पर्छ त नि सेन्टर?
बोर्डिङ स्कुलमा? होइन कि म त अमरसिंहमा परेको। हाम्रो सेन्टर। एसएलसीमा भनेको कि?
अँ त नि।
हिमाञ्चलको कहाँ परेको थियो?
जनप्रिय।
जनप्रिय।
स्कुलमा।
हाम्रो नि स्कुलमै परेको, अमरसिंह स्कुल। ए भनेपछि त ब्याचलर पढेर भ्याइयो होला नि।
मैले पढेन ब्याचलर, मैले अह पढिनँ।
पढिन? किन?
त्यस्तो पढ्नेमा खासै इन्ट्रेस्टै लागेन, पढाइमा खासै इन्ट्रेस्टै लागेन।
नलाएर अनि के पढियो त नि लास्टमा?
12मा एचएम पढिदियो, 11 12मा एचएम पढेँ, त्यसपछि छोडियो पढ्ने।
ए अँ। ए।
फ्री भएर बस्नेहरूलाई हो क्या लाउने ती भनेको। अब हजुर जस्तो ड्युटीमा जाने मान्छेलाई कहाँ लाउँछ त? हजुर जस्तो ड्युटीमा जाने मान्छे त कति हुन्छ कति हुन्छ।
हामीलाई 4 साल के हो भन्ने थाहा छैन। खालि ड्युटी पर्छ।
हजुर नर्स हो?
होइन, म डक्टर हो।
डक्टर हो? के को डक्टर हो हजुर?
अहिले मैले एमबिबिएस मात्रै पढेर भ्याएको हो।
ए।
Medical officer.
ए, मैले हजुरलाई पिकअप गर्नुभन्दा अगाडि एउटा डक्टरलाई पुऱ्याएको थिएँ कि मणिपालमा।
के अरे?
डक्टरलाई एउटा डक्टरलाई पुऱ्याएको थिएँ कि मणिपाल हस्पिटलमा। डक्टरलाई मणिपाल हस्पिटल ड्रप गरेको थिएँ हजुरलाई पिकअप गर्नुभन्दा अगाडि भने।
ए, जब पुऱ्याएको?
जब है के अब त्यो डक्टर हजुर।
त्यो डक्टरलाई पुऱ्याएको जब?
अँ।
पुऱ्याएको र मणिपालमा काम गरेको। म मणिपालै पढेको।
नाम त असिम भन्ने थियो क्या अरे, अब डक्टर असिम थियो।
डक्टर असिम? असिम सुवेदी?
खै अब सुवेदी के थाहा भएन, डक्टर असिम थियो क्या अरे। अब फोन नम्बर चाहिँ अब।
इमर्जेन्सीको सर होला नि, केटा होला नि है?
अँ केटा हो।
बुढो हुन्छ?
बुढो बुढो भन्नाले सायद मभन्दा त एजेटै होला सायद।
ए असिम दाजु दाइ। त्यो बाटोमा कति धेरै उस छ के स्पिड ब्रेकर।
हुइसम्म
भनेपछि भाइ पढ्न छोड्नुभयो?
भाइ नभन्नु न कस्तो होला, त्यस्तो हुन्न यो।
भाइ 2 महिनाले भाइ नै पर्नु भयो नि, त्यस्तो हुन्न, साथी भन्न पर्यो। अनि यो भ्लगिङ जर्नी स्टार्ट गर्न कसले इन्सपायर गर्यो त?
इन्सपायर भन्नाले म आफै हो, मेरो पहिल्यैदेखि इन्ट्रेस्ट थियो, पहिलेबाट इन्ट्रेस्ट थियो।
पहिला बिचमा के काम गर्नु?
बिचमा अब गइएको थियो, बाहिर साहिर गइएको थियो। दुबई।
दुबई कति वर्ष बस्यो भाइ?
दुबई 2 वर्ष।
मन परेन
झ्याउ लाग्यो।
कि कन्ट्र्याक्ट भाइ हो?
कन्ट्र्याक्ट भन्दा नि उता झ्याउ लाग्यो क्या एक्लै।
होला
एक्लै भयो भने झन् झ्याउ हुँदो रहेछ क्या।
भन्नाले एक्लै आए के पार्टनर भन्न भने कि साथी भन भने?
फ्यामिलीहरू भएन भने झ्याउ हुने क्या। साथीहरू त हुन्छन् हुन त।
मेरो साथी हो कि अरे अगाडि
हजुर साथी हो।
रजनी हो जस्तो लाग्छ।
के स्मेल आएको यहाँ? कस्तो मेडिकल टाइपको आयो भाइ रे फेरि। केही नै होइन, अह होइन, केही नै होइन
के अरे भाइ भन्दा
भाइ नि कति।
भाइ दाइ हो सबैलाई।
अनि आफूभन्दा ठुलोलाई पो भाइ भन्ने हो त, दाइ भन्ने हो त, सानोलाई भाइ भन्ने। अनि त्यो अब 2 महिना कहाँ भयो, 2 महिना यही।
अनि सानो भन त नि, यहाँ त एक दिनको घन्टाले गर्दा त उहाँ ट्विन्समा दाजुभाइ भन्न पर्छ।
ए त्यस्तो त्यो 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 ट्विन्स त त्यो आफ्नै कोखबाट जन्मेकोलाई भन्ने हो नि त। अनि कहाँ मलाई भन्नु भन्नु पाइएन न।
भाइ भन्न पाइएन, आफूले सम्बोधन पनि गर्न नपाउने।
डक्टर जस्तो मान्छे भएर अनि कहाँ भाइ भनेर भन्छ।
डक्टरले त उयो दाइ भाइ भन्छ, भाइ त पेसेन्ट आयो भने के भन्ने?
कता रोक्दिउँ भित्र?
ए त कहाँ भित्रै लाने हो यहाँ?
कति बजे टाइम? मैले त ट्याक्कै टाइममा ल्याइदिएँ होला।
अर्को स्कुटर कहाँ?
फेरि खै
सिधा सिधा हेडफोन लाएर जानुपर्छ कि यहाँ पैसा दिन्छ बेर हुने हो नि त।
कतातिर हो? सिधै हो। हरियो खड्काभित्र कति हरियाली हो त नि। अब खासरी म अघि टायर चेन्ज, ए टायर रे ब्रेक चेन्ज गर्छ हिँडेको मान्छे त्यहाँ मणिपालबाट फुलबारीबाट राइट लगाइहाल्यो। यता आइयो। अब यो ब्रेक चाहिँ अहिले दिउँसोतिर हाल्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। आज दुईटा डक्टरहरू भेट भए है, अब एउटा केटा एउटा केटी। दुईजना डक्टरलाई चाहिँ ड्रप गरिहाल्छु म। अब फेरि भिडियो बनाउने भनेको भिडियो नि कस्तो बन्ने हो। अनि आज चाहिँ यो वेदर यस्तो भएर खासै खुलेको पनि छैन नि त, खासै त्यो भ्यूहरू पनि राम्रो आउनु जस्तो लाग्यो मलाई चाहिँ। यस्तो सानो बाटो छ, दुईटा बस आएको छ है। अब माथिको बाटो सबै ध्वस्तै बनाएछन् होइन, अनि सबैले भित्रको राम्रो बाटो युज गरिरह। राम्रो बाटो पनि के भन्नु होइन, उयो खचाखुचुकहरू त ससम्म छँदै छैन। आशिका तामाङलाई ल्याएर भिडियो बनाउनु पर्छ त्यो जेब्रा क्रसिङमा। यहाँ नि जेब्रा क्रसिङ छ कि यत्रो सानो बाटोमा पनि अब है। अब बस यता जाँदो रहेछ, बसलाई त्यो झ्याउ मात्र। त्यो यो बस कहाँबाट फर्किँदैछ? पुलबाट जाला जान्न होला, अब राउन्ड हुन्छ होइन। अब यता सिधै गइदिउँ। भ्लग बनाउँदाखेरि सबले हेरिदिन्छ, उताबाट आएकोले नि क्यामेरामा हेरिदिन्छ, यता हिँडेको क्यामेरामा हेरिदिन्छ, अनि आफू चाहिँ यस्तो मिरर डाउन गरेर हिँड्नुपर्छ लाज लाग्छ भन्दाखेरि। तर अरूले नोटिस गर्यो भने त हल्का हल्का लाज लाग्ने के फेरि है, झ्याउै हुन्छ त्यो कन्फिडेन्ट लेभलले आउँदैन कि। आफ्नो आफ्नो सबै आफ्नो पारामा हिँड्यो भने त ठिक हुन्छ, वास्ता नगर्ने हो भने चाहिँ त्यो भने मजा हुन्छ। पोखरामा सबभन्दा बढी समस्या भनेको चाहिँ कस्तो छ भन्दा चाहिँ पिच गरेको बाटो खन्छ खन्छ होइन, त्यो पिच गरेको बाटोमा त पिचै हुनुपर्छ नि त। त्यो प्लास्टर सास्टर ल्याएर गर्दाखेरि त्यो भत्किहाल्छ नि। त्यो प्रायः जसो म्याक्सिमम् पोखरा भ्यालीभित्र चाहिँ त्यस्तै खालको बाटोहरू छ क्या, व्यवस्थापन छैन, खोक्लो बनाइसक्यो है। भ्लग बनायो कि यिनीहरूको कुरा मन लाग्छ होइन, अब हिँडेपछि देखिन्छ, देखेपछि भन्नु मन लाग्छ, भन्नमा मन लाग्छ, हाम्रो कुरा उहाँसँग पुग्दै पुग्दैन, त्यो भनेर कामै छैन। त जे अब यता गभर्मेन्टको अब यहाँ अफिसेसहरू छ होइन, अब सबै गभर्मेन्ट अफिसहरू छ होइन, बाटो हेर्न जस्तै छ। अब हुन त यहाँ मात्र होइन, हाम्रो घरतिर पनि छ यस्तो बाटोहरू होइन। अब उताको वडा अध्यक्षले के गर्छ, यताको वडा अध्यक्षले के गरेछन्, यताका गृहमन्त्रीले के गरेछन्, यताका नेताले के गरेछन् है। ए मेयर छिटो छ, मेयरले के गरेछ भन्ने कुरो हो। सबैले पैसा खान मात्र जाने यहाँको इलेक्सन। यो त फाल्टु हो यो। हामीले यो बाटोको कर तिरेको कहानी, त्यो जनताले कर तिर्दाखेरि त यो जागो बनाउन सकिन र सकिन। तनाव मात्र के, लुट्न सके लुट कान्छ, लुट्न सके लुट, नेपालमै हो छुट। हो क्या। ल गाइस है, अहिले चाहिँ म एकछिन बन्द गर्छु भिडियो चाहिँ। अहिले एकैछिन कति फेरि अब मन लाग्यो भने भिडियो गर्छु, त्यसमा भेटौँ अहिले फेरि है गाइस है। See you again.
मैले चाहिँ यहाँ यो भिडियो बनाउने बेलामा चाहिँ के मिस्टेक भएर चाहिँ आवाज चाहिँ नआएरहेछ होइन, किन आएन भन्ने कुरा मलाई पनि थाहा भएन। अहिले चाहिँ मैले यो भोइस रेकर्ड गरेर म यहाँ भन्दैछु, हेर्दै जानु के कस्तो हुन्छ भिडियो है। साउन्ड चाहिँ किन आएन, के प्रब्लम भएर आएन, अब जसरी अघि भ्लग गरेको त्यसरी नै गरेको, यसपालि चाहिँ साउन्ड आएन किन हो, यस्तै हुन्छ है। हेर्दै जाऊँ के कस्तो छ। अनि म यहाँ रेकर्ड गर्छु, अब यसरी बोल्नुपर्छ, अब के भन्ने अब। यसरी भिडियो बनाउँदा आवाज अहिले आएन है। यसरी त भ्लग बनाएको मतलब पनि भएन, मैले त त्यसरी चाहिँ आयो होला हुन्छ होला सोचिरहेको थिएँ, तर भएन रहेछ। अनि मैले चाहिँ यहाँ के भनेको थिएँ भन्दा चाहिँ अब हामी त अब त्यही कति दिनमा गर्ने नि त, दिनमा त सजिलो हुन्छ यो राइड गर्न चाहिँ। अनि यो चाहिँ भिडियो चाहिँ कति लगभग 7 बजीतिरको हो, 7 बजीतिर चाहिँ हल्का साँझ साँझ भएको थियो। त्यही पनि यो बाटोमा अँध्यारो भएको देखेर चाहिँ मलाई कति पनि राम्रो लागेन क्या। अब दिनमा त राइड गर्न सजिलो हुन्छ ल, ठिकै छ मान्छे होइन, तर बेलुका त लास्टै गाह्रो हुन्छ नि यस्तो बाटोमा, यस्तो अँध्यारो छ है, खाल्टो कतिवटा आउँछ क्या आउँछ, बाटोमा ढुङ्गा हुन्छ के हुन्छ थाहै हुँदैन नि। त्यही भएर यताको यो घरहरू उज्यालो हुनुभन्दा पनि बाटो उज्यालो हुनु पऱ्यो क्या। बाटोहरू उज्यालो भयो भने चाहिँ राम्रो हुन्छ होइन। सबैजनाको सेफ्टी हेर्नु पऱ्यो गभर्मेन्टले चाहिँ। कति धेरै मान्छेहरू चाहिँ अब एक्सिडेन्ट भएरै डेथ भइरहेको हुन्छ नि त। अनि यो बाटो चाहिँ मुस्ताङ चोक बिरौटादेखि पृथ्वी चोकसम्मको बाटो हो। बिचमा फेरि अहिले पानी परेर फेरि बन्द गर्नु पर्ने भयो क्या, नत्र त जतासुकै उज्यालो लाइट हाल्न पर्ने बाटो छ पोखरामा चाहिँ। त्यही भएर यो व्यवस्थापन छिटो गर्नु पऱ्यो। केही व्यवस्था खोक्लो भइसक्यो यार पोखरा यार, पोखरा मात्र होइन नेपालै खोक्लो भइसक्यो होला यो डर्टी पोलिटिक्सले गर्दा चाहिँ। ल हेरौँ बाटो, हेरौँ बाटो।
पुरै अँध्यारो छ। आमामामामामा, हेर त ओभरटेक गरेको। ल हेर्नु त्यहाँ बाटोमा एउटा बत्ती पनि केही पनि छैन, त्यहाँ बत्ती अँध्यारो। अनि यहीँमा हो बढी एक्सिडेन्ट हुने भनेको चान्स। अनि एक्सिडेन्ट भएर अब कसैको डेथ भइहाल्यो भने कसले हेर्ने हो कुन्नी। सो गाइज, अब फेरि अर्को नयाँ भ्लगमा भेटौँला होइन। अहिले चाहिँ यहाँ माइकले घात गरेछ, माइकको आवाज चाहिँ आइन्छ। अब म त्यति बेला के बोलेको थिएँ थाहै भएन, अहिले के बोल्दैछु भन्ने कुरो हो। अघि जे जे बोलेको थिएँ त्यही नै 80% अहिले पनि त्यही बोलिरहेको होइन। अब चाहिँ भोलिको नयाँ भ्लगमा चाहिँ भेटौँला होइन। अब चाहिँ सायद म राम्रो राम्रो कन्टेन्टहरू बनाउन कोसिस गर्छु, डेली भ्लगहरू बनाउन कोसिस गर्छु। हेर्दै जानु होला, सब्सक्राइब गर्नु होला है त च्यानल है त। ओके, सबैजनालाई bye bye, tata, take care, good night है त।